जाने भन न, कसले फोन गरेको थियो?
हेलो साथीहरू, आज हामी चाहिँ जस पाँचथर जिल्लामा छौँ, यानि कि हामी चाहिँ अब इलाम जाँदैछौँ है। हामी चाहिँ अन्जित साथी र म छौँ। यो हाम्रो अगाडि चाहिँ यो के अरे सप्तकोशीवाला नदी हो, यो पनि एउटा सप्तकोशीमै जान्छ है।
कालो हेर न, सप्तकोशी पनि जान्छ यो पनि। एउटा कोशी नै हो।
जस हामी चाहिँ यो पहाडको मजा लिँदै घुमिरहेको छौँ है। जस 220ले चाहिँ जस नेपाल जस पहाडमा होइन, जस गाउँ धानेको छ कि, एउटा पोडकास्टमा भन्थ्यो नि 220ले गाउँ धानेको छ, हो धानेकै छ कि कसम से। मलाई आज आएर फिल भयो कि किन भन्दा कि यो बाटोमा जति पनि बाइक गुड्छ नि मा कसम 220 बाहेक अरू बाइक देखिन्न कि झट्ट।
घरमा, आँगनमा, रोडमा, पसलमा है 220 मात्रै
220 मात्र, ओन्ली फर 220 मा कसम।
केटा हो। नेपाल चाहिँ घुम्न आउनुपर्छ है। 365 दिनमा तिमीहरूको 60 दिन त अब हाम्रो 60 दिनमा है, 65 दिनमा, 65 दिन भन्नु, 65 दिनमा तिमीहरू 60 दिन त अब 60 दिनमा बिरामी होला के होला, 300 दिन त काम गर्छ तिमीहरू, 60 दिनमा बिरामी होला, चाडपर्व हुन्छ के हुन्छ, त्यसमा 60 दिन त छोड्नु होइन। तर 5 दिनको चाहिँ केटा टाइम निकालेर आओ, एकदम मजा आउँछ। 600 किलोमिटर दौडिसकेँ म आज होइन, हिजोदेखिको 600 किलोमिटर त म थकै नै लागेको छैन क्या त्यस्तो राम्ररी। यो पहाड हेर्दै फेरि एकछिनमा आयो के आउँछ, एकछिनमा आउँदा के आउँछ, छुट्टै रमाइलो, भरि मजा आएको छ कि थकै लागेको छैन। अझै 1000 किलोमिटर हान्छु म,
हजार हानिन्छ।
अझै 1000 हानिन्छ त्यहाँबाट।
कति टाइमसम्ममा हामी अब इलाम पुग्लौँ? इलाम पनि
लगभग एक सर्भिसिङ सक्ने हो बाइकको,
एक सर्भिसिङ सक्ने हो।
एक सर्भिसिङ सक्दिने हो।
हामी चाहिँ इलाममा जाँदैछौँ है। हामीलाई चाहिँ जे होस् हाम्रो एकजना साथी छन् इलाममा, जे होस् उनले पनि वायरिङ प्लम्बिङ गर्छन्, दिपक, अब पछाडिको नाम त थाहा भएन, जस दिपक साथी भनौँ न एक हिसाबले, दिपक रिजाल।
रिजाल
हामीले चाहिँ जस दमकमा है, दमकमा तिमी यहाँ आऊ, म तिमीलाई इलाम सबै ए टु जेड 5-6वटा ठाउँ छ, सब ठाउँ घुमाउँछु भने खान।
दमकमा घुमाउने काम मेरो
त्यो भएर चाहिँ हामी चाहिँ अब उनको नम्बर पनि छ, हिजो लाइभ आएको थियो टिकटकमा है हामी, अनि लाइभ आउँदाखेरि तिमीले चाहिँ जस नम्बर सम्बर भएर अनि कन्ट्याक्ट गरेर अब हामी जाँदैछौँ। हामी चाहिँ जस अब यो ठकाइ लाएको थियो क्या, हरिप चाक दुख्यो क्या है, अनि घोडा दुख्यो, त्यो भएर चाहिँ हामी यसो पहाडलाई हेर्दा यसो सुट्टा सुट्टा हान्दा हान्दा हान्दै यसो है थकाइ बिसाएको है साथीहरू।
होइन। ल
ल अब हामी यहाँबाट निस्किन्छौँ, यो पहाड हेरिसक्यौँ है। त्यही हो, हजुरहरूले जति पनि पैसा कमाउनुहुन्छ नि अलिअलि भुड्कीमा जम्मा गर्ने, ब्याङ्क ब्यालेन्स बनाउने, वर्षमा 365 दिनमा त जे होस् 300 दिन काम त गरिन्छ होइन। 300 दिनमा काम गर्दाखेरि केही नभए नि महिना सबै गरेर जस एक वर्षमा जे भयो भने 15 देखि 20 हजार, यानि कि 15,000 बचाए पनि हजुर यदि बाइक छ, हजुरको आफ्नै बाइक छ भने हजुरले जस 15,000मा लगभग अल नेपाल टुर नै हानिन्छ जस्तो लाग्छ कि मलाई है, आफ्नै बाइक छ भने।
220मा चाहिँ फेरि एकचोटि तेल 220मा चाहिँ एकचोटि तेल भरे हालेपछि होइन तेलै हाल्नु पर्दैन यार है।
अनि
एकपल्ट ट्याङ्की फुल गर्दा केटा 220मा तेलै हाल्नु पर्दैन माटो नि।
हो कति सय किलोमिटर दौड्छ नि एकचोटि?
हामीले सिन्धुलीमा हालेको होइन, अहिलेसम्म हामीले 6वटा जिल्ला हानिसकेका छौँ होइन, पार गरिसक्यौँ, 6वटा भन्दा बढी भयो होला है साथी।
जम्मा 6वटा 9वटा भयो होला समथिङ।
तर 220मा हामीले तेलै हालेको छैन, अझै आधी छ नि त,
ल साथीहरू अब हामी लागेको है, यहाँबाट बाटो बनाइदिएको भए है कति राम्रो, स्वाट्टै त्यहीँ पुगिन्थ्यो भोसडीके।
अझै आधी
यहाँबाट यस्तो घुम्दा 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 जानुपर्छ।
साथी, अझै फुलै छ तेल यार होइन, हेर न अझै फुलै छ क्या तेल। लगभग फुल त यो लाइन देखाएको तर आधी छ क्या अझै, किनकि हामी बाइक उल्टा छौँ नि त, त्यही भएर आधी फुल देखाएको
आधी छ। ए ल साथीहरू अब हामी इलाममा भेट्नेछौँ है।
हो।
ल सबजनाले माया गरिदिनु होला।
साथी हो
साथीहरू हामी चाहिँ इलाम जाने क्रममा है फिदिम यानि कि पाँचथर हुँदै, पाँचथर जिल्ला हुँदै हामी चाहिँ यो फिदिम हो, फिदिम सहर, फिदिम सिटी देख्न सक्नुहुन्छ। यसरी भएर अब हामी चाहिँ इलामतर्फ लाग्यौँ है। यो चाहिँ एकदम बाक्लो बस्ती रहेछ, यो चाहिँ पाँचथर फिदिम 1 पाँचथर रहेछ है। ल अब हामी जाँदैछौँ। हामीलाई अहिले चाहिँ कति बजेको छ समथिङ, हामीलाई 3 बजेको छ भनेपछि हामीलाई अझै 2 घन्टा लाग्छ यहाँबाट इलाम पुग्नको लागि है। जस हामी अन the way छौँ, अब जान्छौँ, कति बेला पुग्छौँ थाहा छैन है साथीहरू। साथीहरू यो चाहिँ पाँचथर है, पाँचथरको मेन सिटी भनेको यही हो, देख्न सक्नुहुन्छ। पाँचथरको मेन सिटी यसलाई के अरे के भन्छ यार, बिर्सेको नाम।
फिकल के हुन्छ
साथीहरू हामी चाहिँ इलाम जाँदा जाँदा यो बाटोमा हेर्नु त बाप्पा, अब इलाम लगभग हाम्रो अगाडि त्यही 40 किलोमिटर जति टाढा होला है। यस्तो जाडो छ नि, म यस्तो कामिरहेको छु साथीहरू, एकदम हरिप जाडो भयो क्या यता। हेर्नु त कुहिरो लाहा है, म त नाकबाट सिगान सिगान नै बग्न थाले जस्तो छ। हेर्नु त पुरै झुसी लाहा के, अनि पानी पनि sip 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 परिरह, त्यो भएर हरिप गाह्रो भयो क्या हामीलाई चाहिँ है। हामी चाहिँ फाइनल्ली है इलाम पुग्दा पुग्दा हेर्नु त यस्तो झुसी लाहा, यहाँ त एकदम जाडो छ है। हामी चाहिँ लगभग 20-25 किलोमिटर अब टाढा छ इलाम पुग्न है।
एकदम एकदम
हामी इलाम जिल्लामै छौँ है, इलाम भन्ने जिल्लै हो है, इलाम जिल्लामै छौँ
अब सदरमुकाम जुन सिटीमा चाहिँ पुग्न बाँकी छ होइन।
हामी चाहिँ। जस सिटीमा पुग्न चाहिँ बाँकी छ है साथीहरू।
इलाम चाहिँ हामीले यो टेकिसकेका छौँ।
इलाममा त हामी छ, मैले टेकिसकेका छौँ, तर यस्तो कुहिरो लाग्ने अगाडि केही पनि देखिएन।
अगाडि
ए बा हो, गाह्रो छ साथीहरू, गाह्रो छ, लास्टै जाडो भयो। त्यो भएर हामी त ज्याकेट सकेट फेरिबाट सबै लगायौँ। हामी चाहिँ अहिले इलाममा छौँ है। हेर्नु त चिया बगान। अहिले चाहिँ हामी चाहिँ जस इलामको मेन सिटीमा छैनौँ, यो इलामको गाउँ हो, तर पनि यहाँ चिया बगान एकदम राम्रो छ है साथीहरू, देख्न सक्नुहुन्छ। ए चिया खेती यार, ल तिमी सुस्तरी चलाऊ है। हेर्नु त साथीहरू चिया बगान हो मेरो अगाडि, ए पुरै चिया खेती हुँदो रहेछ इलाममा है। वाउ, हेर्नु त सबै चियै चिया, यानि कि यो यसको चियापत्ती होइन, हामी त चिया चाहिँ खान्छौँ है साथीहरू, होइन र?
हो
खाइन्छ चिया। हेर्नु त पुरै चियाबारी, क्या राम के र चियाबारीको एउटा गीत गाइदेऊ साथी। हेर्नु त पुरै चिया चिया यार, इलाम आसी यही हो कि एउटा। यहाँबाट चियापत्ती किनेर चाहिँ लाने है, घर गएर यहाँको चियापत्तीले चिया पकाएर मस्त खाने हो साथीहरू है। अब चाहिँ हामी फिक्कल जान लागेको, एकजना साथी हामीलाई कुरिरहेको छन् है, यस होटेलमा बसिरहेछन्। अब हामी चाहिँ त्यहाँ जाँदैछौँ। ल हिँड्नु हिँड्नु, सँगै आउनु आउनु। हामी फाइनल्ली साथीहरू फिक्कल आइसकेको छौँ है। फिक्कल यो सहर रहेछ है, फिक्कल बजार यहाँनिर आइसक्यौँ। यहाँ अब एकजना साथी छन्, अब कहाँनिर आउने हो हामीलाई पनि थाहा छैन। मेन फिक्कल यही हो।
ए भाइ,
आज यतै बस्ने?
हजुर
राइड गर्न मजा आयो यार।
ल दाइ, खुसी लाग्यो।
ल राइड गर्न मजा आयो तपाईँहरूसँग यार।
ल साथीहरू, अब हामी चाहिँ
यस्तो ड्राइभिङ चाहिँ भर्खरै अगाडि बाटो थाहा हुने मान्छे भयो भने
फाइनली फिक्कल आयौँ। अब साथीलाई फोन गर्छौँ, फिक्कलको चोकमा साथीलाई बोलाउनु पर्यो। अनि त्यस पछाडि अब साथीले होटल अब बुक गरेछन्, कहाँनिर छन् थाहा छैन है।
रात पऱ्यो भने त्यो बत्ती बल्दैन भनेर होइन।
जस्ट वेट गर्नु फ्यु मिनट साथीहरू। ल साथीहरू, फाइनल्ली चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, हामीलाई चाहिँ लिन आइसकेको छन् हाम्रो दीपक रिजाल है। यो चाहिँ फिक्कल हो, फिक्कलको मेन सहर यहीँबाट सुरु हुन्छ अनि यहीँबाट हामी चाहिँ भोलि घुम्छौँ है। अब हामी जान्छौँ जहाँसम्म, अब यहाँदेखि 14 किलोमिटर कुन ठाउँ जान्छौँ हामी?
अन्तु श्री अन्तु।
हामी चाहिँ अन्तु जान्छौँ। अनि त्यहाँबाट अब सायद आज हाम्रो बसोबास चाहिँ होटलमा हुन्छ, अनि भोलि सब ठाउँ घुम्छौँ है। ल साथीहरू, फाइनल्ली म इलाम आइसकेँ है। इलाम श्री अन्तुमा छु अहिले म चाहिँ है। हामी चाहिँ श्री अन्तुको यो साइड साइडमा यानि कि पोखरीको नजिक नजिक घुमिरहेको छौँ। हामी चाहिँ भोलि जे होस् यहाँनिर सूर्य उदयको चाहिँ हेर्छौँ है। सो कस्तो लाग्यो हाम्रो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला र सब्सक्राइब गर्न नभुल्नु होला, बेल आइकनलाई क्लिक गरिदिनु होला है त।